लुम्बिनी प्रदेशसभा सदस्य बिमला कुमारी खत्रीको सवालमा गएको साउन 15 गतेदेखि आजसम्म आम सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा मेरो राजनीतिक जीवनलाई असर पर्ने भ्रमहरू र केही सत्य कुराहरू आएका छन्। म यसै पत्रकार सम्मेलन मार्फत घटना विवरण सहित स्पष्ट पार्न चाहन्छु। 1. म बिमला कुमारी खत्री 76 मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा दाङ निर्वाचन क्षेत्र नम्बर 3 खबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेद्वार भई निर्वाचित लुम्बिनी प्रदेश सभा सदस्य हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेकपा एमाले एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन म निर्वाचित भएको दलको सवालमा 77 फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला अनुसार म निर्वाचित भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भई पुनः पूर्ववत अवस्थामा नेकपा माओवादी केन्द्र र नेकपा एमाले कायम भएको अवस्थामा म निर्वाचित भएको दल नरहेपछि स्वतन्त्र हैसियतमा मैले नेकपा माओवादी केन्द्र रोजी सोही दलको लुम्बिनी प्रदेशसभा दल सदस्यता 78 वैशाख 17 गते प्राप्त गरी वैशाख 19 गते पत्रकार सम्मेलन गरी घोषणा गरेको विषय स्मरण गराउन चाहन्छु। 2. म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेशसभा संसदीय दल सदस्य भइसकेपछि नेकपा एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका नेताहरूबाट एमाले पार्टीमा आउनु पर्यो भनेर बारम्बार दबाब आउन थाल्यो। म यो दबाब निरन्तर जारी रह्यो। मैले त्यसलाई निरन्तर इन्कार गरिरहेँ। यही क्रममा 78 साउन 15 गते दिनको 11 बजे म उपचारको लागि नेपालगञ्ज हिँड्न लागेको समयमा नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानबहादुर राउत मेरो घर तुलसीपुरमा आउनुभयो। फेरि उही दबाब दिन थाल्नुभयो। मैले फेरि पनि इन्कार गरेँ। म बिरामी छु, उपचारको लागि नेपालगञ्ज जाँदैछु, जान दिनुहोस् भन्दा प्रमुख सचेतक भूमेश्वर ढकालले हामी पनि नेपालगञ्ज जाने हो, सँगै जाउँ, हामी नै पुर्याइदिन्छौँ भन्नुभयो। उहाँ जस्तो जिम्मेवार नेताले भनेपछि मैले विश्वास गरी गाडीमा बसेँ। गाडी तुलसीपुरबाट अमिली आएर उहाँहरू खाना खानुभयो। गाडीमा बसियो, तर गाडी नेपालगञ्जतिर जानुपर्नेमा एक्कासी बुटोलतिर मोडियो। तत्कालै मैले प्रतिवाद गर्दै भने, यता कहाँ जाने हो? गाडी बुटोलतिर हुर्किरह्यो। मैले यसो किन गर्नुभयो भनेर लगातार प्रतिवाद गरिरहँदा उहाँहरूले भन्नुभयो, एकपटक मुख्यमन्त्रीज्यूलाई भेट्नु पर्यो भनेर गाडी नरोकी एकैचोटि बुटोल मुख्यमन्त्री निवासमा पुर्याइयो। 3. मुख्यमन्त्री शङ्कर पोखरेलसँग भेट भई छलफल सुरु भयो। फेरि उही दबाब सुरु भयो, नेकपा एमालेमा आउनु पर्यो, पहिले हाम्रो गल्ती भयो, अब यस्तो हुँदैन, पार्टीमा आउनुहोस्, मन्त्री बन्नुहोस् भनेर विभिन्न प्रलोभन देखाइयो। मैले निरन्तर इन्कार गरिरहेँ। साउन 16, 17, 18 सम्म मुख्यमन्त्री निवासबाट बाहिर निस्किने नदिई निरन्तर दबाब दिइरह्यो। मैले इन्कार जारी राखिरहेँ। साउन 18 गते विज्ञप्ति लेखेर मलाई पढ्नै नदिई जबरजस्ती हस्ताक्षर गराइयो। यति मात्र नभई अर्को 2-3 वटा माइनस जस्ता रजिस्टरमा पनि जबरजस्ती हस्ताक्षर गराइयो। यति घटना घटी गराइसकेपछि अब मलाई घर जान दिन्छन् र बाहिर गएर यो जबरजस्तीको खण्डन गर्छु भनेर सोचेको थिएँ। तर अझ कडाइका साथ साउन 19 गतेदेखि मुख्यमन्त्री निवास भित्रै राखियो। 20 गते बिहान मलाई असह्य मानसिक पीडा भयो। यहाँबाट जसरी पनि निस्कनुपर्छ भनेर सोच बनाएर समय र परिस्थिति हेरी म आज जसरी पनि निस्कनुपर्छ भनेर तयारी गरेँ। 4 दिनको 11:45 बजीतिर सबै आराम गरिरहेको मौका हेरी टोयलेटको चप्पल लगाएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालयमा पुगेँ, जहाँ मेरो आफ्नै खुल्ला र स्वतन्त्र संसारमा पुगेको अनुभूति गरेँ। त्यसबेला म मानसिक रूपमा निकै थकित भएकोले मुक्त भएकै दिन साउन 20 गते नै सार्वजनिक हुन सकिनँ। आज तपाईँ सञ्चारकर्मीहरू मार्फत जनता सामु उपस्थित भएकी छु। 5 राजनीति र सरकारको खेलमा यस्तो घटना मैले पहिलो पटक बेहोर्न पर्यो। नेकपा एमाले यस्तो अराजनीतिक र अनैतिक काम गर्ला भनेर सोचेकी थिइनँ। मेरो विचार राजनीति उहाँहरूको भन्दा फरक भए पनि मैले उहाँहरूलाई अभिभावकै रूपमा मान्ने र बुझ्ने गर्थेँ, तर त्यस्तो व्यवहार पाइएन। 6 आदरणीय सञ्चारकर्मी मित्रहरू र आम जनसमुदायहरू, यस घटनाबाट मलाई गम्भीर शिक्षा प्राप्त भएको छ र मलाई यस घटनाले अझै परिपक्व बनाएको छ। म मेरो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रप्रति पूर्ण प्रतिबद्ध छु र थप बलियो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो नामबाट नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश दलले फैलाएको भ्रमहरू र जबरजस्ती गराइएका कागज र हस्ताक्षर झुटो हुन् भनेर जानकारी गराउँदछु। अन्त्यमा मलाई निर्वाचित गर्ने जनता, उद्धार गर्ने नेता, कार्यकर्ता र सहयोगी सबैमा हार्दिक आभार प्रकट गर्दछु। माननीय बिमला कुमारी खत्री, प्रदेशसभा सदस्य, लुम्बिनी प्रदेश, दाङ 3 नम्बर। पत्रकार मित्रहरू, अब सम्पूर्ण विषयहरू यसैमा केन्द्रित छन् र आवश्यक तपाईहरुलाई थप जिज्ञासा राख्न आवश्यक ठान्नुभयो भने माननीय हाम्रो सामु हुनुहुन्छ।
मुख्यमन्त्रीको निवासमा गइसकेपछि तपाईँलाई कसरी राखियो?
हजुर।
उहाँहरूसँग छलफल गर्दै अनौपचारिक रूपले बस्दै गर्नुभयो कि अथवा फोनेरै राखियो कि तपाईँसँग कोही साथी हुनुहुन्थ्यो कि एक्लै बस्नुभयो कि, त्यो पनि सबै यस्तै गरी सिरियली
बताइदिनु।
नाइ, त्यहाँ त सबै त हुनुहुन्थ्यो।
बताइदिनुहोस् न।
अनि साथी, अब साथी पनि राखिदिनु भएको थियो मसँग।
को साथी हुनुहुन्थ्यो?
महिला प्रहरी हुनुहुन्थ्यो।
सरस्वती सरस्वती मान्य।
हजुर, सरस्वती गौतम।
प्रहरी हो।
मान्य
भनेको तपाईँले चिनेको हुनुहुन्थ्यो उहाँ?
हजुर, सरस्वती
मुख्यमन्त्रीको निवासमा कति दिन बस्नुभयो तपाईँ?
15 गतेदेखि हो क्या अरे, हिजो 15, 16, 17, हिजो भागेर आएको, 5-6 दिन बसेँ।
5 दिन।
स्वेच्छाले बस्नुभयो कि तपाईँलाई त्यहाँ जबरजस्ती गरियो?
अब जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दा पनि अब पहिलाको दलको बैठकको र अब जिल्लाको कता त्यो 3टा माइनरमा सिग्नेचर गराउनु भयो। अनि त्यो उसो विज्ञप्ति पनि निकाल्ने भन्नुभयो, मैले ननिकाल्ने, म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ अनि तपाईँ एमालेमा आउनुहोस्, हिजोको दिनमा त तपाईँको श्रीमानले उत्तर कुमार ओलीले यस्तो गरे उस्तो गरे, विगतका कुरा लिएर सबै परलोक गरेर उहाँले त्यस्ता कुराहरू गर्नुभयो।
तपाईँलाई नेपालगञ्ज लैजान्छु भनेर बुटवल ल्याइयो।
हजुर, म जाँदैन, तपाईँहरू जानुहोस्, म 1-2 घन्टापछि तपाईँलाई खबर गर्छु भन्दाखेरि पनि घरबाट निस्किँदाखेरि पनि उहाँहरूले होइन जानैपर्छ, सँगै जानुपर्छ, किन यति आत्तिनु भएको छ भन्दाखेरि पनि अब मलाई त के थाहा यहाँ के छ कस्तो छ भनेर अनि उहाँले नमानेर त्यही गाडीमा यता
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
हजुर,
तपाईँ घर कुन कुन नेता पुग्नु भएको थियो?
घर
घरमा तपाईँलाई लैजान, नेपालगञ्ज लैजान्छु भनेर घरमा कुन कुन नेता पुग्नु भएको थियो?
अलिअलि बुझेन।
सुन्नु भएन, तपाईँको घरमा कुन कुन नेता जानुभएको थियो?
तपाईँलाई
तपाईँलाई भेट्न को जानुभएको थियो?
भूमेश्वर ढकाल अनि मानबहादुर राउत, गाडी अब किरण गौतम।
जस्तो तपाईँ शौचालयको चप्पल लगाएरै यहाँ आइपुग्नुभयो होइन, एक खालको भागेरै आउनुभयो, त्यो अलिकति माहौल कसरी मिलाउनु भयो? तपाईँ यहाँ आइपुग्न कसरी सक्नुभयो?
नाइ, अब म भाग्ने त मैले अस्तिदेखि नै प्लान गरेको थिएँ, त्यो मौका आएको थिएन। हिजो त्यहाँ कोही नहुँदाखेरि त्यहाँ एउटा कमला विक मान्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले म घर जान्छु, 1-1.5 घन्टापछि आउँछु भन्नुभयो। मैले हुन्छ हजुर जानुहोस्, म बस्छु भने। अनि तल आएँ, तल आएर हेर्दाखेरि कसैलाई पनि देखिनँ मैले। अनि एउटा बाबुलाई सोधेँ, कता हुनुहुन्छ किरण अङ्कल भनिसकेपछि माथि हुनुहुन्छ भने बाबुले बोलाएर ल्याए। अनि ल्याइसकेपछि उहाँसँग पनि त्यो किरणसँग पनि मैले कुराकानी गरेँ। फेरि पढ्न जान्छु भन्नुभयो, हुन्छ म पनि माथि जान्छु भने। उहाँ आफ्नो कोठामा जानुभयो, म आफ्नो कोठामा गएँ। फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ, कसैलाई नदेखिसकेपछि म गेटबाट
तपाईँले आफ्नो
सुरक्षाकर्मीले रोकेन?
सुरक्षाकर्मीहरू त्यहाँ मैले अलिक ध्यानै दिएन, म कसरी बाहिर निस्क्यौँ भन्ने मात्र ध्यान थियो। र म त्यो टोइलेटको चप्पल लगाएँ अनि त्यसपछि फोन गर्दै म निस्किँदाखेरि त्यहाँ मैले कसैलाई पनि देखिनँ।
तपाईँले लगाएको कपडाहरू
तपाईँको आफ्नै चप्पल थिएन?
मैले हिजो
अनि तपाईँको आफ्नै चप्पल थिएन त्यहाँ?
मेरो स्यान्डल थियो, स्यान्डल लगाएर हिँड्ने भने टकटक आवाज आउने भयो, त्यो खाली खुट्टा तलसम्म आएँ, तल टोइलेटबाट यो चप्पल लगाएर निस्केँ।
अहिले तपाईँको मुख्यमन्त्री कार्यालयमा केही सामानहरू छ कि छैन, कपडाहरू?
सामान त छ मेरो, हजुर छ, ब्यागहरू छ।
निवासमा ब्यागहरू छ?
सबै हुन्छ, ब्यागहरू सबै हुन्छ मुख्यमन्त्री कार्यालयमा।
मैले आफ्नो चाहिने सामान त लिएर आएको थिएँ, अब नागरिकता त्यस्तो जो लिएर आएको थिएँ, बाँकी पैसा सामान।
अब तपाईँलाई त्यहाँ राखेर यत्रो दिन 3-4 दिन राख्दाखेरि अरू को को नेताहरूले फोन गर्ने भेट्ने गर्नुभयो, त्यस्तो सम्झना छ?
फोन त मैले त्यस्तो कसैले गर्नु भएन। अब भेट्नभरि 2-4 जना आउनु भएको थियो, त्यही 2-4 जनासँग भेटघाट भयो, त्यति।
यहाँबाट निस्केर कहाँ जानुभयो?
हजुर, म सिधै यता आएँ, फोन गरेँ यता।
यहाँबाट निस्केपछि कहाँ जानुभयो? सिधै
केमा आउनुभयो तपाईँ त्यहाँबाट यहाँसम्म? पैदल आउनुभयो?
कहाँबाट?
मुख्यमन्त्री निवासबाट।
म उहाँबाट आउँदाखेरि बाटोमा ठ्याक्कै एउटा अटो भेट्यो, त्यही अटोमा बसेर आएँ। अनि फोन गरेँ यता सम्पर्क गरेँ। अनि
जस्तो तपाईँलाई यो आज प्रेस मिट नगर्न भनेर घरतिर अलिकति तनाव दिएको छ भनेर सुनेको थियो हामीले, के हो त्यो बताइदिनुहोस्।
कस्तो?
तपाईँको घर परिवारलाई पनि अलिकति टर्चर गरेको नेकपा एमाले भन्ने सुनेको छ, तर माओवादी केन्द्रले प्रेस मिट गर्ने भनेर हिजो नै निर्णय गरेको कारणले आज प्रेस मिट गर्यो भन्ने सुनेको छ। कसले तपाईँलाई तनाव दिइरहेको छ अहिले पनि?
अब तनाव त भइहाल्छ, तनाव पनि 4 महिना जति भइगयो मैले यो गर्न लागेको, प्रेसर गर्ने तनाव
तनाव छ कि उतातिरबाट मात्रै हो?
उतातिरबाट। म यता आइसकेपछि त उतैतिरबाट होला नि, यता किन आउनु?
जस्तै तपाईँले अघि हस्ताक्षर गरेँ भनेर भन्नुभयो नि, तपाईँले
अनि मान्यजी, मैले एउटा क्वेसन गर्छु।
साथीहरू बसौँ, यसो अगाडि साथीहरू।
आफू खुसीले हस्ताक्षर गर्नुभयो कि उनीहरूले बल दिँदा?
आफैबाट ल्याउनु भयो, माइनर ल्याउनु भयो, त्यो माइनरमा के लेखेको त्यो पनि हेरेन, ल्याउँदै सिग्नेचर गराउँदै गर्नुभयो। कहिले दलको बैठकको गराउनु भयो कि जिल्ला कमिटीको गराउनु, मलाई त्यो पनि थाहा छैन।
अनि मान्यजी, एउटा क्वेसन है, मैले एउटा क्वेसन गर्छु। यो आज तपाईँले जो प्रेस मिट गर्नुभएको छ, अब म माओवादी केन्द्रमै फर्केँ भन्नुभएको छ, यो यसमा पनि आशंका गरिएको छ र तपाईँले आज यो गरिसकेपछि फेरि पनि तपाईँको सांसद पद जान्छ भनेर तपाईँले यो सब गर्नुभएको छ र त्यसपछि फेरि तपाईँले एमालेलाई नै सपोर्ट गर्ने तरिकाले यो भइरहेको छ भन्ने एउटा आशंका प्रश्नहरू आएको छ। यसलाई के भन्नुहुन्छ? किनभने अब मान्यहरूको विश्वास भरविश्वास पनि भएन क्या हामीहरूलाई, खास के हो त?
नै मैले दुई नै अब यो पार्टी विभाजन भइसकेपछि मैले पत्रकार सम्मेलन पनि गरेको थिएँ। मैले आफ्नो इच्छाले मैले माओवादी आइसक्यो भनिसकेपछि त्यति कुरा भनिसके पनि सबैबाट प्रेसर आइरहन्थ्यो। मैले यति हो भने म उता भएको भए म यता किन आउँथेँ भागेर? म त यति हो नि त मेरो त, मैले त दल रुचिसकेँ नि त मैले माओवादी भनेर।
अब ढुक्क भयो हुन्छ हजुर, यताउता जानुहुन्न अब?
हजुर हजुर हजुर, मिडियामा जुन यताउता भन्छ त्यो सबै गलत हो। म माओवादी केन्द्र हो, म माओवादी नै हो।
ल ल, धन्यवाद मान्यज्यूलाई।
अब तपाईँलाई यसरी बन्द।
ल।